मान्छेलाई होइन, 5 वर्ष अगाडि किन नभनेको, अब अहिले केही एजेन्डा होला अनि एजेन्डा भएर अहिले बोलेको भन्ने हुन्छ। As a woman or man, कसलाई हरासमेन्ट भएको छ, कसैले anything that happen, त्यो ट्रामा हुन्छ नि दिमागमा, त्यति बेला मान्छेले किन बोल्दैनन् भनेको भने त्यति बेला मान्छेको निड हुन्छ, त्यति बेला आफ्नो हुन्छ, कोही काम गरिरहेको हुन्छ, कसैलाई करियरमा अलिकता धक्का पर्ने हुन्छ होइन, बिल्सहरू पे गर्नुपर्ने हुन्छ, सिचुएसन हुन्छ कि मान्छेको, त्यही भएर मान्छे अगाडि बोल्न सक्दैनन्, एउटा प्रेसर हुन्छ। अब त्यही मान्छेसँग काम गर्नु पर्दाखेरि त गाह्रो हुन्छ नि बोल्दाखेरि त्यति बेला होइन, आफ्नो बल्ल बल्ल करियर बिल्डअप भइरहेको हुन्छ। I wanna share my example. अब यो नेपालमा मात्रै भइसकेको छैन कि मिटु भन्ने मुभमेन्ट त अलि नेपालमा अलिकता अलिक कमै आइरहेछ अहिले होइन, तर literally I wanna share my story, what happened and why I feel like कि जसलाई पनि त्यो बुलिङ हरासमेन्टहरू त्यस्तो हुँदाखेरि मलाई किन चाहिँ मान्छेलाई अवेरनेस गराउनु मन लाग्छ भने I am there for support, like I'm not trying to play victim here at all. I'm not trying to steal her thunder at all. होइन, I just spoke up against it because I've been through the situation. So example, म corporate worldमा, banking worldमा काम गर्थेँ म होइन, I was in the leadership role होइन। अनि त्यसमा गर्दाखेरि एउटा मान्छे थियो, त्यो चाहिँ एकदम टप लेभलमा गोरे थियो कि, मेरो म्यानेजरको पनि म्यानेजर थियो कि, मेरो म्यानेजरको पनि म्यानेजरको पनि म्यानेजर थियो कि। अनि यतिकै जोकिङहरू यस्तै जोक गरिरहेको हुन्थ्यो होइन। अनि त्यहाँबाट एकचोटिको सिनेरियो कस्तो हो भने त्यो जोक गर्दा गर्दा पचिसकेको थियो कि सबैलाई, यो मान्छे यस्तै हो, यो मान्छेसँग यतिकै हाँस्दै इग्नोर गरिदियो भन्ने मान्छेहरू टन्न थियो कोर्पोरेट वर्ल्डमा होइन। अब सबै गोरे गोरेको अगाडि होइन, अब कस्तो कस्तो अनकम्फर्टेबल कुरा गर्ने कि अब म ड्रेसअप भए पनि अब हुन्छ नि टाइट स्कर्ट लाएर गए पनि ओहो तैँले त टाइट लुगा मात्रै लाउँछस्, स्कर्ट मात्रै लाउँछस्, तैँले त हाई हिल मात्रै लाउँछस् होइन, तँलाई यस्तो राम्री देखेर किन हिँड्नु परेको, like things like that makes you feel so like weird and icky होइन। अब त्यस्तो मान्छेले भन्दा भन्दै कि आफूले भन्नु पऱ्यो कि stop, you know what, I don't like it भन्नु पऱ्यो। अनि त्यो बोल्नुभन्दा अगाडि त्यही मान्छेसँग काम गर्नुपर्छ, त्यो मान्छे त झन् बिग सट, एचआरहरूदेखि लिएर सबै त्यो मान्छेको हातमा छ होइन। अब गएर कसरी बोल्ने, म त्यसलाई के भनौँ कि तैँले मलाई यस्तो भनेको मन परेन भनेर होइन। लिटरली I started ignoring है। त्यसपछि त बढ्दै बढ्दै गयो, जहिले पनि डेस्कमा आउने कुरा गर्ने मान्छेले, अनि त्यहाँबाट मान्छेहरूले पनि अनि देख्यो अनि ल त्यो त तँसँग मात्रै आएर कुरा गर्छ, हामीसँग त कुरा गर्दैन भन्न थाले होइन। अब मान्छेले हेर्दाखेरि मै नराम्रो कि मैले नै उसलाई बोलाइरहेको छु कि, अब जहाँ पनि भन्नु नमिल्ने है। त्यसपछि बिस्तारै बिस्तारै त्यो आउन मैले टाढाबाट देख्न साथ म मेरो डेस्कमै बसिने थिएँ। अब हिसाब त ऊ भिपी लेभलमा थियो कि त्यो मान्छे, त्यो पनि गोरे मान्छे है, कसरी पङ्गा लिने त्यो मान्छेसँग। अनि त्यो गऱ्यो होइन। त्यसपछि मैले त्यसलाई एकदमै इग्नोर गरेँ होइन। यस्तो यस्तो कुरा गर्ने कि लाइक किन एउटा यस्तो इन्सिडेन्ट भयो कि हामी तिनजना बसिरहेको थियो, एकजना केटा थियो, मेरो मिल्ने साथी नै थियो, अनि त्यसपछि अर्को मिल्ने साथी थियो होइन, अब यहाँ क्यानाडामै ब्याङ्किङ वर्ल्डमै है। अनि कुरा गर्दा ओर्दा अनि किन हायर गर्छस् तैँले हामीलाई, के को उसमा आधारमा हायर गर्छस् भन्ने कुरा भयो होइन, जोक गरिरहेको थियो कि। अनि he was quite young, ऊ जिमहरू पनि जान्थ्यो त्यो होइन भिपी। अनि त्यसपछिबाट कुरा गर्दाखेरि मेरो केटा साथीलाई चाहिँ के भन्यो भने तेरो अब तेरो अलिक इन्टेलेक्चुअल लेभल छ जस्तो छ, तेरो मसलहरू पनि छ, त्यही भएर तँलाई मैले हायर गरेँ भनेर हाँस्यो कि त्यो होइन। अनि अर्को त्यो मच्योर आइमाई थियो, अनि उसले चाहिँ मलाई तैँले किन हायर गरिस् त बाहिरबाट भनेर भित्रबाट हायर नगरेर बाहिरबाट किन ल्याइस् भन्दाखेरि उसलाई के भन्यो भने त मदरली नेचर छस्, अनि त्यसपछि त जस्तो मान्छे हामीलाई चाहिन्छ टिममा, त्यही भएर ल्याएँ भने है। अनि मैले मलाई किन हायर गरिस् त भित्रबाट भनेर भनेको त मलाई के भन्छ, तेरो हट बडी देखेर मैले हायर गरेँ भनेर हाँस्छ भए है। यस्तो रिस उठ्यो, अब कसरी भन्ने, त्यहाँ दुईजना साथीहरू छ, हा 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 गरेर हाँस्यो कि it's a joke for them, it was not a joke for me. त्यसपछि म गएँ होइन, अनि मैले त्यसलाई भनेँ मलाई तैँले भनेको कुरा एकदमै मन परेन, तैँले जोक गरे हो तर it's very sensitive होइन। अनि मलाई त्यो मान्छेले होइन त्यो your pretty अनि तेरो बडी राम्रो छ, तँ यसरी ड्रेसअप गर्छस् भन्दा साथ मलाई अलिकति इकिनेस एकदमै वियर्ड फिल हुन्छ कि it's like किन what are you getting at. अब जस्तो के मेरोमा केही छैन, मेरोमा ब्रेन छैन। अनि त्यो भिडियोमा पनि तपाईँ हेर्नुहोस् होइन, मैले उसलाई सोध्न के खोजेको भने तिमीले why did you reach out to me भनेर सोध्न खोजे हो कि उसलाई होइन। कति मान्छेले के भन्यो भने किन कुरा गरेर त मन परेन भने ब्लक गराए भइहाल्थ्यो, किन कुरा गर्नु पर्थ्यो भने होइन। तर लिसन, कोही कोही मान्छे होइन, म युट्युब भिडियोहरू बनाउँछु होइन, देख्नु भएको छ होला, करियर कोचिङको हुन्छ मेरो होइन। अब मलाई नेपालबाट पोलिटिसियनले पनि मलाई फ्रेन्ड्स रिक्वेस्ट पठाएको छन्, पोलिटिसियनहरू पनि छन् मेरोमा होइन, त्यसपछि डिरेक्टरहरू पनि छन्, मुभी बनाउनेहरूले पनि मलाई एड गरेका छन् होइन। म के सोचेर सोध्छु भने उनीहरूले मुभी बनाउँछन्, मेरो टिभी मेरो भिडियो सिडी हेरेर होला, मेरो लागि केही टिप्स छ होला भनेर सोध्छु होइन। कुनै पोलिटिसियनहरूले मलाई मेसेज पठाउँछन्, तपाईँ जस्तो मान्छे यहाँ चाहियो, हामीलाई लिडरसिप कोच जस्तो चाहियो, त केही मिलेर काम गरौँ भनेर कोलाबोरेसन स्टाइलले म ओके भनेर म अस्युम नगरिकन एक्सेप्ट गर्छु, कुरा गर्छु होइन। अब यो मान्छे भुवन केसी मान्छे, उसले मलाई फ्रेन्ड्स रिक्वेस्ट पठायो।
मैले हेरेँ 77,000 हो कि कति जति फलोवर थियो उसको। अनि मैले सोचेँ होइन फेक अकाउन्ट होला, यसले मलाई किन रिक्वेस्ट पठाउँछ होला। त्यही पनि आम थिङ्किङ उसले मेरो भिडियोहरू हेऱ्यो होला, त्यही भएर फिडब्याक सिडब्याक छ होला, त्यही भएर you know what I'm open to like getting his feedback भने जस्तो लाग्यो कि। I took it as a mentor के, I always take it as mentor. Feedback भनेको लिनुपर्छ होइन, नत्र म कसरी युट्युबमा म बनाउने भिडियोहरू म के प्रोफेसनल त होइन नि, म आउँछु आफ्नो काम गर्छु जान्छु। तर कति मान्छेहरू जो हुनुहुन्छ जुन फिल्म लाइनमा हुनुहुन्छ अथवा लाइक किन मेरो एकदमै मेरो काम हेर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले मलाई बेला बेलामा फोन गरेर के भन्नुहुन्छ भने तपाईँको यो भिडियोमा चाहिँ बडी ल्याङ्ग्वेज यस्तो थियो, तपाईँको भिडियोमा चाहिँ यो तपाईँले एकदम थेगो लाएर बोल्नु भएको थियो भनेर मलाई फिडब्याक दिनुहुन्छ। I appreciate it होइन। म त्यो अनुसारले फ्रेन्ड्स रिक्वेस्टहरू आउँदाखेरि मान्छे हेरेर म पहिला सबैलाई एक्सेप्ट गर्थेँ। अनि ऊ पनि नर्मलै हो होइन, त्यसमाथि टप स्टार अब प्रड्युसर केही देख्यो होला मलाई फिडब्याक दिनलाई फोन गर्यो होला भनेर भने जस्तो लाग्यो होइन, फ्रेन्ड्स रिक्वेस्ट पठायो होला जस्तो लाग्यो। सो what happen was, अनि मैले उसलाई सोधेँ होइन, किन अनि त्यहाँबाट यो राइट अकाउन्ट हो भने मलाई भिडियो कल गर भन्यो होइन। अनि म त्यो दिन त्यति बेला जनवरीको कहिले जनवरीको कुरा हो है, अनि म त्यो दिन लाइभ आउनु लाग्थेँ फेसबुकमा, तपाईँ हेर्नुहोस् म लाइभ पनि गएको छु फेसबुकमा होइन। अनि फेसबुकमा लाइभ जानुभन्दा अगाडि मैले ल म अनि मैले उसलाई ल म फोन गर्छु केनेडियन टाइममा यति बेला भनेर भने, मैले फोन गरेँ। अनि अब म कसरी लेखौँ त्यो पोस्टमा कि त्यो मान्छेले कसरी बोल्यो भने मसँग होइन, तपाईँहरू मसँग प्रुफ माग्नुहुन्छ त्यसपछि, अनि ओहो त्यसरी त बोलेन होला तपाईँले, अब you know what you just making up the story भन्नुहुन्छ होला। जब कि कति मान्छेले मैले त्यो भिडियो पोस्ट गर्दा पनि मान्छेले यो रियलै हो र हुनै सक्दैन भन्ने मान्छेहरू पनि छन्, प्रुफ गर्दा गर्दै पनि है। अब मैले एभिडेन्स दिनु पर्यो तपाईँलाई कसरी बोल्यो मसँग भनेर। अब मान्छेले फोन गराएको छ, सोफामा सुतेर कुरा गर्छ मान्छे, सोफामा like he literally knew I called, right? So सोफामा सुतेर के छ भन्दै क्याजुअली कुरा गर्छ। Then I kinda like thought that के मान्छे रहेछ जस्तो लाग्यो। अनि मैले हस्बेन्डलाई पनि भनेँ कि क्या मान्छे त रहेछ सोफामा बसेर आनन्दले प्रोफेसनल मान्छे पनि जस्तो गरेर कुरा गरेन मसँग त भन्यो। अनि what happen was line was not clear होइन। अनि मैले के भनेँ भने उसले के भन्यो भने मलाई म तपाईँसँग पछि कुरा गर्छु, लाइन क्लियर छैन हाम्रो, हामी पछि कुरा गरौँ भन्यो कि। अनि मैले के भने एक मिनटभन्दा पनि कम भएको छैन त्यो कुरा है। अनि मैले के भने ओके मैले I just want to confirm it was you, so now I'm okay with that भनेर भने। अनि त्यसपछि मैले भिडियो पछि त्यो गरिसकेपछि मैले के भनेको छु भने म यहाँ कुरा गर्न मिल्दैन, म कुरा गर्दिनँ होइन, it's okay, I confirm your identity, so I'm fine with it भने होइन। भोलि बिहान सुतेर उठ्दाखेरि त मेसेज आयो, स्वेता भनेर मेसेज आयो होइन। मेरो हस्बेन्ड पनि त्यही होसिन्थ्यो होइन, स्वेता भनेर मेसेज आयो। अनि मैले भने ल यसले मेसेज गर्यो त भनेर भने होइन। हामी त्यही छौँ, दुईजना त्यही छौँ कि हेरिरहेको छौँ उसले मेसेज गरेको होइन। अनि म प्रुभ गरिरहेको छु कि अनि जसले पनि मसँग कनेक्ट हुन्छ मलाई मेसेज पठाउँछ, म जसलाई पनि सोध्छु कि तपाईँले मलाई किन कनेक्ट हुनुभयो, केही छ कि भनेर, किन I'm giving them benefit of doubt होइन, न केही फिडब्याक थियो कि न किन। Isn't it curious thing to know? सबैले होइन, सबैले अब तपाईँलाई फ्रेन्ड्स रिक्वेस्ट पठाएको छ भने होइन, you are like entitled to know why do you want to be like why you want be talking to me होइन। अनि मेबी कोलाबोरेसन अपर्च्युनिटी हो कि लाइक किन मेरो बिजनेसको लागि lot of people reach out to me नेपालबाट, हामी कोलाबोरेसन गरौँ न, तपाईँ जस्तो मान्छे चाहिन्छ, एकचोटि आउनुहोस् न, बिजनेस गरौँ भनेर आउँछ होइन। That's a business opportunity for me as well होइन। And I'm not gonna lie, like obviously I look forward to collaboration होइन। So I'm thinking like you know what, यो मान्छेले मलाई किन कन्ट्याक्ट गर्यो, I genuinely was interested. अनि उसले के भन्छ, just wanna be friend. Then I was like, wait, did I just hear that? Like, I'm thinking like, did I just hear that? Then I felt uneasy already. त्यही पनि I was trying to probe why. And then it started, the communication was like, oh, because you're pretty, अनि फिल्म खेल्ने हो, यस्तो यस्तो भनेर भन्यो। अनि त्यहाँबाट मैले हुज त्यत्तिकै I was like, what am I going to do? Either I shut him up or block him right away, होइन? त्यही हुन्छ कि वुमेनको प्रब्लममा के हुन्छ भने when you actually try to be polite, either I could have stopped him, त्यहीँ बसेर उसलाई स्टप गरेर मैले के भन्न सक्थेँ भने, you know what, you're very reputed and your behavior is not acceptable. This is probably, either I coach him, let's say this is not the way to reach out to any professional women or anyone through this, and I don't like it. Either I could have said that or left it alone, but I chose to ignore and overlook, and I've done that. मैले कति मान्छेलाई त्यसरी आउँछ मेसेज, तपाईँलाई मेसेज देखायो भने तपाईँहरू छक्क पर्नुहुन्छ, त्यही प्रिटी, हट, ब्युटिफुल भनेर कति आउँछ कि। यो कन्टेन्ट राइटिङ गर्ने, मैले यो भिडियोहरू बोल्ने भनेको कि म तपाईँलाई लाइक किन मेरो रूप हेर्नलाई, बडी हेर्नलाई म आएको होइन नि, right? I genuinely want you to walk away with the message I'm spreading around the world for job seekers, career coaching, resumeहरू कसरी बनाउने, इन्टरभ्यू कसरी गर्ने, पर्सनल ब्रान्ड कसरी बिल्ड गर्ने भनेर होइन। म यहाँ बसेर मैले भिडियो हेरेर लाइक हुन्छ नि, ओहो मलाई कसले राम्रो भन्छन् होला, आज मेरो मेकअप कस्तो देख्यो होला, आज मैले लुगा कसरी लाएँ होला भनेर हेर्नलाई म आउने त होइन नि, राइट?
अनि it hurts as a woman कि when I get the things like that on my like post, कमेन्टहरू भयो मेसेन्जरमा। कोही कोही मान्छे कस्तो हुन्छन् भने पुरा भन्न सक्दैनन् भिडियोमा, फोटोमा, अनि त्यहाँबाट भित्र त्यो डिएमबाट लुकेर, त्यो मेसेजबाट लुकेर, ओहो या राम्री यहाँ त्यहाँदेखि you feel it. Listen, if you're not in त्यो रिसिभिङ एन्डमा तपाईँ जहिलेसम्म बस्नुहुन्न नि, तपाईँलाई थाहा हुँदैन कि होइन कसले कस्तो स्टाइलले कुरा गरिरहेछ भनेर। त्यो भिडियो मैले त्यो स्क्रिनसट, मेरो 13 वर्षको छोरा छ मेरो, अनि 8 वर्षको छोरी छ होइन। मैले 13 वर्षको छोरालाई त्यो मैले स्क्रिनसट देखाएपछि when he tells me, "Oh, it's weird" भनेपछि 13 वर्षको छोरालाई थाहा हुन्छ कि मैले यसरी कसलाई पनि अप्रोच गर्नु हुँदैन भनेपछि who are you guys actually putting a comment on social media saying that, "Oh, okay, well, there's nothing wrong with it"? This the message, if there's nothing wrong with it, you know what? There's a wrong, like, thinking. Whoever is thinking right now, thinking that, oh, तपाईँले त कम्प्लिमेन्टमा लिनुपर्ने, तपाईँलाई त हिरोइनको अफर आयो भन्छ नि मान्छेले होइन। No, I would not take that as a compliment. I will take that as an insult because anyone reaches out to me, जसले मलाई रिच आउट गर्नुहुन्छ होइन, मेरो बारेमा पढ्नुहोस् होइन, अनि त्यसपछि रिच आउट गर्नुहोस् कि भन्नुहोस् मलाई कि म तपाईँसँग किन कनेक्ट हुन चाहनुहुन्छ, बिजनेस अपर्च्युनिटी छ, यो त्यो छ भनेर होइन कि like I am there for my business होइन। म यहाँ फ्रेन्ड बनाउन आएको होइन नि होइन। फेसबुकमा lot of people, lot of women are like that. They are an entrepreneur. I don't have a time for this BS, right? So I don't want to deal with this. I do not want to be polite anymore. And I'm going to call people out. And this is the time that I said, enough is enough. त्यसपछि मैले गएर I supported her fully because I am not blaming this guy, okay? I haven't seen it. I'm not being a judge. Don't get me wrong. Let the court decide. Whatever. Courtly decide गर्छ होइन, whether he is wrong, whether that happened or not. But I am just going out there, put my reputation online to call this behavior out. What is personal branding? म क्लासमा सिकाउँछु जब सिकरहरूलाई पर्सनल ब्रान्डिङ भनेको के हो भनेर। त्यो जरुरी छ नेपालमा। कसरी मान्छेसँग बोल्ने, कसरी नेटवर्किङ गर्ने भन्ने त्यो जरुरी छ। तपाईँ टप स्टार हुँदैमा, तपाईँ राम्रो पोलिटिसियन हुँदैमा, तपाईँ रिनोन मान्छे हुँदैमा होइन, तपाईँले कसैलाई जे पाए त्यही गरेर मेसेज पठाउन सक्नु राम्रो हो, त्यो कुरा राम्रो हो। तपाईँ राम्रै हुनुहुन्छ, तपाईँको बडी कति राम्रो, तपाईँको यस्तो भनेर like don't you feel disgusting? You have to know how to talk to the women. You know what I mean? So, like, come on. I'm not saying everybody is like that. There are amazing people. They reach out to me. मलाई भन्नुहुन्छ, उहाँले फिडब्याक दिनुहुन्छ। जस्तो यो भिडियो हेरिसकेपछि पनि उहाँहरूले मलाई मेसेन्जरमा पठाउनुहुन्छ, कोहीले तपाईँले यसरी बोल्नु भएको थियो, यसरी बोलेको भए राम्रो हुन्थ्यो। It's a feedback. I really appreciate it होइन। Like when someone कसैले मलाई फ्रेन्ड्स रिक्वेस्ट पठाउनुहुन्छ अथवा कसैले मलाई के गर्नुहुन्छ भने म जहिले पनि ओपन हुन्छु कि okay, you know what, there is probably something हुन्छ नि। तर अबदेखि मलाई कति गाह्रो हुने भयो भने अब कोही कोही मान्छेले पठाउँदाखेरि पनि यसले मलाई किन पठायो होला भन्ने क्वेसन भयो कि होइन। त्यो मलाई जब कि पहिल्यैदेखिबाट क्वेसन थियो कर्पोरेट वर्ल्डबाटै। अनि के भयो भने back to the corporate world, त्यो गोरेले मलाई त्यसरी सतायो है। अहिले मैले भन्न पनि सकिनँ। I'm talking about like so many years back है। त्यति बेला मैले भन्न पनि सकिनँ। अब के गर्ने, आफूलाई लाज लाग्ने कि कसलाई भन्न जाने, एचआर उसकै मान्छे होइन, सबै उसकै मान्छे होइन। अनि साथीहरूलाई पनि थाहा थियो, मेरो मिल्ने साथीहरूलाई पनि थाहा थियो होइन, उनीहरूलाई थाहा थियो, उनीहरूले यो मान्छे यस्तै हो, चुप लाग, सबैलाई थाहा छ, सबै कम्पनी नै यसको हातमा छ, अब यसको अगेन्स्टमा गएर के गर्ने, बेकारमा तेरो करियरै ड्यामेज हुन्छ भन्यो होइन। त्यसपछि मैले के गरेँ भने अनि I was like म त्यतिकै त्यसलाई अभोइड गरेँ, त्यसको डिपार्टमेन्ट अर्कोमा स्विच भयो होइन। त्यसपछि मलाई आनन्द भयो होइन। अनि मलाई कस्तो लाग्न थाल्यो भने मेरो प्रमोसन भए पनि जहिले पनि it's like you know what, मान्छेहरूले भन्दाखेरि there is a thing, वुमेनहरू अलिकता कर्पोरेट वर्ल्डमा क्लाइम्ब गर्न साथ when they climb up, जहिले पनि के गर्छ भने oh, you know what, because ऊ चाहिँ एकदम क्लोज थियो म्यानेजमेन्टसँग, अथवा she must have slept with someone, or let's चाहिँ oh, त्यसको बससँग राम्रो छ, त्यही भएर त्यो माथि पुगी भन्ने छ नि होइन। त्यही कुरा केटाहरू माथि भयो भने चाहिँ यो त्यो त कस्तो स्मार्ट र कस्तो ब्रेन छ त्यो मान्छेको भन्ने छ कि। That's wrong the way you think about it है। लाइक जो मान्छे इस्टाब्लिस हुन्छ, माथि पुगेको छ, त्यो मान्छेको स्ट्रगल अर्कै हुन्छ। Just does not mean that, you know what, someone slept with someone to get a promotion. Maybe there are people like that होइन। I'm not talking about those people होइन, there are exception like that है। अब थिङ्क अबाउट it. त्यो गरिसकेपछि म त्यो मान्छेलाई कसरी भन्नु कि मैले तैँले भनेको कुराहरू मलाई कस्तो फिल हुन्छ, मलाई मसँग यसरी कुरा नगर भनेर कसरी गर्नु त्यत्रो टप मान्छेलाई, राइट? पछि के भयो भने तिनीहरूले मलाई अनि त्यहाँबाट हामी 10 जनालाई कम्पनीबाट चाहिँ प्याकेज दिएर उनीहरूले के भन्यो भने अब काम छैन, अब कम्पनी अर्को डिरेक्सनमा जान लाग्छ भनेर हामी 10 जनालाई ले अफ दियो कि रिस्ट्रक्चरिङ भएर होइन। कसरी भयो भने त्यो मान्छे आयो, त्यो मान्छे त्यो डिपार्टमेन्टमा आयो, अनि त्यो मान्छेलाई गएर मैले त्यो मान्छे डिपार्टमेन्टमा आयो, प्रमोसन भएर अर्को लेभलमा आयो होइन, जुनले चाहिँ मलाई हरास गराएको थियो होइन। आएपछि त मलाई त कस्तो रातभरि सुत्न सकिनँ। अनि मेरो बुढालाई पनि भनेँ कि मैले हरे त्यो मान्छे बल्ल बल्ल गएको थियो यो डिपार्टमेन्ट हो, फेरि फेरि आयो, अब फेरि त्यसैसँग मिटिङमा जानुपर्ने भयो भने। आउन साथ मलाई त बोलाउँछ बा, त्यसलाई थाहा छ मैले इग्नोर गरेर आएको भनेर होइन। अनि मलाई ए तैँले मलाई त्यो डिपार्टमेन्टमा किन भेट्न आइनस्, I miss you cease you भन्न थाल्यो है। अनि सिधै मैले भनेँ मलाई तँसँग, अनि त्यो मिटिङ भएपछि मैले त्यसलाई के भनेँ भने सिधै you know what, म यो तँसँग काम गर्न सक्दिनँ, तेरो बोइज क्लबसँग म काम गर्न सक्दिनँ, त्यही भएर यो तैँले यो ले अफ हुन लाग्छस् होइन, गर्न लाग्छ, मलाई थाहा छ ले अफ हुन लाग्छ, त्यो लिस्टमा मलाई पनि राखेर मलाई पनि निकाल भनेर भने त्यसलाई मैले होइन। त्यो त सक भयो कि I said या म तँलाई तँसँग काम पनि गर्नु मन छैन, मलाई तेरो मान्छेसँग पनि काम गर्नु मन छैन, मलाई निकाल भनेर म त्यसरी निक्लेँ कि कम्पनीबाट। निक्लेपछि मैले लयर हायर गरेर मैले कम्पनीलाई सु गरेँ, म कसरी हरास भएको थिएँ त्यो मान्छेसँग, कसरी बुली भएको थिएँ भनेर मैले त्यसलाई 5 वर्षपछि सु गरेर मैले केस जितेँ पनि। नाउ तपाईँहरू मलाई आज आएर भन्न सक्नुहुन्न कि तैँले पहिला किन बोलेनस् भनेर। मेरो बिल पे गर्नु थियो, मेरो फ्यामिली थियो होइन, I had to compromise some way होइन। I did whatever I could, मैले इग्नोर गरेँ, त्योसँग बोलिनँ होइन। बट त्यति बेला अब अहिले साम्राज्ञीको केसमा पनि तपाईँहरू भन्दै हुनुहुन्छ त्यति बेला किन भनिन यसले भनेर होइन। We have a right. Whenever we feel comfortable, we're going to come out and say it, होइन? So let's stop assuming it. It starts from here. तपाईँ अस्ति भर्खर मैले मेन्टल हेल्थको कुरा गरेँ, अस्ति भर्खर तपाईँले आएर भने सबैले चाहिँ ओहो मेन्टल हेल्थ सबैको बारेमा कुरा गर्नुपर्छ, सुनिदिनुपर्छ कुराहरू, we need to be there to support. अनि मान्छेले आएर कुरा भन्दाखेरि होइन, मिडियामा आएर भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ यो चाहिँ यस्तो भयो यस्तो भयो। अनि the other thing I didn't like it is she deserves it because just the way she dressed up, कुनै कुनै सिन गरेर के गरेर सो यो केटीले चाहिँ यस्तो गर्न खोजा। What does it have to do with the way that I dress up? म जेसुकै गरौँ, it's my body. You know what? Like that doesn't mean that I'm telling men कि आएर you know what, come on me भनेर। It's not me. When I dress up like this, it's for me because I want to look beautiful. I want to feel confident, right? I'm not dressing up for men. Let's put that for real. I don't appreciate men complimenting on my look or body or whatever it is. I know no woman does it. Yet there's an exception of it, right? So let's start changing that dialogue around. मेरो 13 वर्षको छोरालाई म सिकाउँछु घरबाट, मेरो छोरीलाई पनि सिकाउँछु। Boys and girl are same. Like my daughter can dress up the way she wants to, okay? Who am I to actually go अनि उसका daughter का गएर मेरो छोरा त छोरी हो यसरी बस यसरी हाँस भनेर म सिकाउँदिनँ मेरो छोरीलाई होइन। जब घरबाट त्यो मेन्टालिटी सुरु हुँदैन होइन मान्छेहरूको, त्यो समाजमा गएर यस्तै यस्तै केटा मान्छेहरू गएर एक्सप्लोइट गर्छन् कि, किनभने घरबाट सिकाउनु पर्यो आफ्नो छोरी र छोरालाई कसरी हुर्काउने भनेर। छोरालाई पुरा छुट छोडिदिएर छोरीलाई चाहिँ कन्ट्रोलमा राख्यो भने नि, you know what, that छोरा is gonna be like one of those guys who are exploiting career of women के। I've had this, like, जहिले पनि आयो मेसेन्जरमा आयो, oh you're gorgeous, you're beautiful. I'm thinking like, wait, did you not read my content? Like, म यहाँ आउँछु होइन, how about मलाई, like, how about you tell me, like, what did you walk away? त्यो मेरो कन्टेन्ट, मैले त्यो युट्युब भिडियोहरू बनाउँछु होइन, त्यसमा मलाई tell me, like, म कसरी, तपाईँले के सिक्नुभयो भनेर भन्नुहोस् न होइन। कसैसँग रिच आउट गर्दाखेरि होइन, hey, I wanna connect with you, you're pretty भन्ने कुरा भएन नि होइन। So you have to say like, reach out गर्दाखेरि that's a personal branding because the way you talk to the other people, जोसँग जसरी बोल्नुहुन्छ तपाईँको ब्रान्ड हो त्यो के। नेपालीमा के भन्छ पर्सनल ब्रान्डिङलाई थाहा भएन होइन, तर नेपालमा धेरै खाँचो छ यो मान्छेलाई रिच आउट गर्दाखेरि, मेसेज गर्दाखेरि कसरी रिच आउट गर्नुपर्छ, right way or wrong way भनेर। मेरो 13 वर्षको बच्चालाई जब थाहा हुन्छ कि कसरी रिच आउट गर्नुपर्छ, मेसेज देख्दाखेरि ओ that's like weird भन्दाखेरि तपाईँहरूलाई थाहा हुँदैन, तपाईँहरूलाई थाहा हुँदैन त्यो लाइक किन कसरी रिच आउट गर्नुपर्छ भनेर। With that being said, I'd like to sign off on it, but today was like, म त्यो भिडियो छोडेर गएँ, मैले आफ्टर the effect मैले के हुन्छ भनेर सोचा पनि सोचिनँ। मैले खालि लाइक किन मैले खालि I just wanted to be there to support a woman who is actually crying out loud from like, the abuse and everything she's been going through for years and years. And we are here in a social media judging her, saying that how wrong she was and she could have spoken up 5 years ago. That's not acceptable. It's her choice whenever she wants to come out, period. That's it. Bye-bye.